Third year 6 sem electrical engineering student. अनि हाम्रो प्रोजेक्ट चाहिँ भोलिको नेसनल लोड कर्भ प्रेडिक्ट गरेर अनि त्यही अनुसार क्रस बोर्डर पावर बिडिङ गर्नेछ। जस्तै प्रब्लम स्टेटमेन्ट, हाम्रो मेन प्रब्लम के छ भनेर अहिले जुन ड्राई सिजनमा हुन्छ नि, कर्भ हेरेर माघ फागुन चैततिर हाम्रो जेनेरेसन धेरै नै कम छ अनि नेसनल पिक डिमान्ड बढी छ, त्यो चाहिँ हामी फुलफिल गर्न सकिरहेको छैन। त्यसैले यो सिनारीमा नेपालले के गर्छ, इन्डियासँग इनर्जी किन्दो रहेछ। अनि इन्डियासँग किन्दाखेरि फेरि के सिस्टम यहाँ हामीले भोलिको नेसनल लोड एस्टिमेट गरेर एक दिन पहिला नै बिड गर्नुपर्छ, तर त्यो बिड धेरै नै इनएक्युरेट भइरहेको छ। यो कुराबाट हेर्न सकिन्छ। माथिको चाहिँ पिक डिमान्ड हो, तलको चाहिँ जेनेरेसन प्लस इम्पोर्ट गरिसकेपछिको सप्लाई गरिरहेको कर्भ हो। त्यो चाहिँ ग्रिड धेरै इनएक्युरेट भएकोले के हुन्छ भनेर ग्रिड धेरै इनएक्युरेट भएकोले इन्डस्ट्रीहरूलाई कल गरेर बन्द गरेर लगाउँछ। अनि त्यो बन्द गर्दाखेरि इन्डस्ट्रीलाई फाइनेन्सियली लस पनि हुन्छ। अनि अर्को ठुलो समस्या के हो भने यदि त्यहीँ हामी चाहिँ एउटा डिमान्ड सप्लाई गरिरहेको छैन चाहिने गरी, अनि त्यति बेला नेसनल ग्रिडमा कुनै पनि समस्या आयो भने त्यसले ग्रिड स्टेबिलिटीमा पनि ठुलो समस्या पार्न खोज्छ। अनि अहिले चाहिँ यहीँले के गर्दैछ, हामी चाहिँ एलडिसी भिजिट गरिरहेको थिएँ, त्यहाँको डाइरेक्टर सरसँग कुरा भएको र जुन पावर बिडिङ गर्नु लागिरहेको छ सर, उहाँसँग पनि कुरा गरेको थिएँ। उहाँले भन्नेअनुसार अहिले कुनै त्यस्तो मेथोडोलोजी छैन, जस्ट एक्सपिरियन्सको बेसिसमा रुल अफ थम युज गरेर। अब रुल अफ थम के हो भनेर पास्ट डेको डाटा एनालाइज गरेर अनि त्यसमा सम फ्यु पर्सेन्टेज इन्क्रिज गरेर बिड गर्ने चलन छ। अब हामी चाहिँ के गर्न खोजिरहेको छ भने पास्ट डाटालाई लिएर अनि त्यसमा एआई मोडल ट्रेन गरेर भोलिको लागि नेसनल लोड फोरकास्ट गर्न अथवा प्रिडिक्ट गर्न सक्यो भने हाम्रो जुन एक्युरेट बिडिङ हुन्छ भनेर हामीले त्यो डिमान्डलाई पनि फुल गर्न सक्यो, अनि जुन इन्डस्ट्रीलाई बन्द गरेर लगाइरहेको छ त्यसमा पनि त्यो प्रब्लम पनि सल्भ हुन्छ, अनि जुन ग्रिड स्टेबिलिटीको अर्को प्रब्लम छ त्यो पनि सल्भ हुँदो रहेछ। हाम्रो मेथोडोलोजी कस्तो छ भनेर हामीलाई चाहिँ एआई मोडल ट्रेन गर्दा धेरै डाटा चाहिन्छ। अब डाटामा पनि मेनली लोड डाटा अनि मेट्रोलोजिकल डाटामा टेम्परेचर, ह्युमिडिटी, प्रेसिपिटेसन त्यस र अनि टाइम हुन्छ। हामी चाहिँ 15 मिनट्सको इन्टरभलमा डे हेडको लागि लोड फोरकास्टिङ गर्दैछौँ। सो हामीले डे र आवरको पनि डाटा चाहिन्छ अनि हाम्रो लोडलाई होलिडेले पनि एफेक्ट पारिरहेको छ, त्यसैले हामीले फेस्टिभल र विकेन्डलाई पनि कन्सिडर गरिरहेको छौँ। अनि त्यो डाटा कलेक्सन गरिसकेपछि हामी डाटा प्रि प्रोसेसिङमा पठाउँछौँ। अनि प्रि प्रोसेसिङ गर्दाखेरि एक्जिस्टिङ डाटाबाट हामीले अरू केही चाहिने प्यारामिटरहरू निकाल्छौँ। फिचर इन्जिनियरिङ गरिसकेपछि जस्तै ल्यागिङ डाटाहरू भयो वान डे अगाडिको, त्यसपछि हामी मोडल ट्रेनिङमा पठाउँछौँ। अनि अहिले हामी तिनवटा मोडल सुरु गरेछौँ, एक्सजी बुस्ट, क्याट बुस्ट र एलएसटिएम। अनि यो मोडलमा हामीले फिचर इन्जिनियरिङ गरिसकेपछिको डाटा पठाउँछौँ अनि मोडल इभ्यालुएसन गर्छौँ, कसको बढी एकुरेसी छ, कसले कम इरर दिइरहेको छ। अनि हाम्रो म्याट्रिक्स इभ्यालुएसन म्याट्रिक्स चाहिँ mean absolute percentage error, R square score, root mean square error, mean absolute error, योबाट हामीले मोडल कम्पेरिजन गर्छौँ। कसले बेस्ट दिइरहेको छ त्यसलाई प्राइमरी मान्छौँ, अरूलाई क्रस भ्यालिडेसनको लागि चेक गर्छौँ। अनि एउटा वेबसाइट बनाउँछौँ, त्यो वेबसाइटमा हामीले यो तिनवटा मोडललाई इन्टिग्रेट गरेर टगल गरेर तिनटैबाट भोलिको लागि लोड फोरकास्टिङ गर्न मिल्छ। अनि लास्टमा हामीले चाहिँ त्यहाँ एलडिसीमा रिपोर्ट र डकुमेन्टेसन बुझाउनु छ यो प्रोजेक्टको।
So how our data looks. So हाम्रो डेटा कस्तो देखिन्छ, यो चाहिँ हामीले एलडिसीमा भिजिट गरेर हरेक 15 मिनटमा जनवरी 10 2025देखि फेब्रुअरी 2 2026सम्मको डेटा चाहिँ हामीले एलडिसीबाट यहाँ देख्न सक्नुहुन्छ। नेक्स्ट, यो चाहिँ फिचर इन्जिनियरिङ। फिचर इन्जिनियरिङ गर्नुभन्दा पहिला हामीले डेटा प्रि प्रोसेसिङ गर्नुपर्छ। डेटा प्रि प्रोसेसिङमा हामीले के गर्यौँ भनेपछि अघि नै एलडिसीबाट आएको डेटा प्लस हाम्रो नासा पावर भन्नेबाट डिफ्रेन्ट टेम्परेचरहरू, जस्तै अब नेपालको डिफ्रेन्ट जियोग्राफिकल भएकोले गर्दा कुनै ठाउँको टेम्परेचरहरू फरक पार्छ भने त्यो कन्सिडर गरेर हामीले एउटा फाइनल डेटा सेट कम्पाइल गरेर हामीले यहाँ बनाएको छौँ, देख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो डेटा हाइली नन लिनियर र अनसर्टेन भएको गर्दाले हामीले चाहिँ स्पियरमेन ऱ्याङ्क कोरिलेसन म्याट्रिक्स यहाँ देख्न सकिन्छ, जसमा चाहिँ हाम्रो नेसनल लोड डेटा अरूसँग कतिको कोरिलेटेड छन् भनेर हाम्रो यहाँ तलको रोमा त्यसको कोरिलेसन भ्यालुहरू पनि यहाँ हामी देख्न सकिन्छ। सो हामीले अब डेटा फाइनलाइज गरेपछि हामीले के गर्नुपर्छ भनेपछि मोडल ट्रेनिङ गर्नुपर्छ। मोडल ट्रेनिङ गर्नको लागि हामीसँग भएको एभाइलेबल डेटा दुई पार्टमा स्प्लिट गऱ्यौँ। 80% चाहिँ एज हामी ट्रेनिङ डेटा युज गऱ्यौँ, 20% फर टेस्टिङको लागि। ट्रेनिङको लागि हामीले के गर्यौँ भनेपछि ट्रेनिङ गरेपछि हामीले एलडिसीकै डेटामा क्याटबुस्ट भन्ने एल्गोरिदम हामीले मोडल ट्रेन गऱ्यौँ, जसमा चाहिँ हाम्रो एमएपीको भ्यालु चाहिँ टेस्ट गर्दा कति एराउन्ड 4% आएको छ र आर स्क्वायरको भ्यालु 0.9, जुन भनेको एज अ लिटरेचर रिभ्यू हेर्दा राम्रै रिजल्ट आएको छ। त्यसै गरी यो चाहिँ हामी डेटा हिजो मात्र पाएर हामीले चाहिँ क्याटबुस्टको एज अ हिजो रातिसम्म हामीले ट्रेन गरेको, तर हामी योभन्दा पहिला एज अ मोरोकोको डेटा जुन चाहिँ पब्लिकली एभाइलेबल थियो, त्यसमा चाहिँ हामीले तिनवटा एल्गोरिदमहरू मोडल ट्रेन गऱ्यौँ। एउटा चाहिँ एक्जिबुस्ट, एउटा क्याटबुस्ट, अर्को एलएसटिएम। त्यसमा हामीले ट्रेन गर्दा के पायौँ भनेपछि क्याटबुस्टको चाहिँ एमएपीको भ्यालु 3% आयो, त्यसपछि आर स्क्वायरको भ्यालु 0.95 आयो, जुन भनेको अरू मोडलभन्दा एज अ बेस्ट आयो। त्यसैले अहिले हामीले क्याटबुस्ट नेपालको डेटामा पनि हामीले ट्रेन गर्ने हो। यो चाहिँ हाम्रो सोल्युसन कस्तो देखिन्छ एज अ फाइनलमा, यो चाहिँ एज अ एउटा अहिलेलाई एउटा डेमो जस्तै हो। यसमा चाहिँ हामीले के गरेका छौँ भनेपछि डिफ्रेन्ट मोडलहरू सेलेक्सन गर्छौँ र त्यो टाइम टगल गरेर यो चाहिँ फ्युचरमा हामीले प्रिडिक्ट गर्न मिल्छ भनेर हाम्रो सोल्युसन एक्सेस पछि चाहिँ यस्तो देखिन्छ भनेर एउटा रिफरेन्स जस्तै बनाएको छौँ। सो हाम्रो कस्ट बेनिफिटको कुरा गर्दा चाहिँ कस्तो कस्टहरू एनालाइसिस हामीले गर्दा पायौँ भनेपछि हाम्रो कस्ट एनालाइसिस गर्दा सर्टेन कुराहरू हामीले एजम्सन गरेका छौँ। जस्तै के एजम्सन गरेका छौँ भनेपछि पहिलो हाम्रो एक्जिस्टिङ मोडलमा सर्टेन पर्सेन्ट इरर हुन्छ र हाम्रो मोडलले पनि सर्टेन पर्सेन्ट इरर दिन्छ। सो हामीले यो चाहिँ वान मन्थ मङ्सिर 2081को हामीले डेटा एनालाइज गर्दा के पायौँ भनेपछि एक्जिस्टिङ मोडलमा जुन चाहिँ एराउन्ड 14% हामीले इरर भेट्यौँ र हाम्रो एक्जिस्टिङ मोडलमा 4% इरर आयो। तर हामीले अब एउटा मोडलले त सर्टेन पर्सेन्ट इरर अझै दिन सक्छ। सो हामीले एउटा सेफ लिमिटमा भएर जुन चाहिँ 8% हामीले आफ्नो मोडलको एजुम गरेर जुन चाहिँ हामी एकदम कन्फिडेन्ट छौँ यति पर्सेन्टसम्म हाम्रो योभन्दा एटमोस्ट तलै हुन्छ भनेर। त्यसपछि यो हेर्दा हाम्रो एक्जिस्टिङ मोडलमा नियरली 6000 मेगावाट चाहिँ हाम्रो डिमान्ड फुलफिल भएको छैन, तर हामीले आफ्नो मोडलमा ट्रेन गरेपछि युज गर्दा नियरली 3000 मेगावाट चाहिँ हामीले रिड्युस गर्न सकिन्छ। यो रिड्युस गर्दा चाहिँ हाम्रो अर्को एजम्सन के छ भनेपछि एनइएले चाहिँ इन्डियासँग बिडिङ गरेपछि जुन इन्डस्ट्रीहरूलाई बेच्छ त्यसमा 0.2 रुपिस प्रफिटमा हेरेर बेच्यो भने हाम्रो चाहिँ 12 लाखको लस हुन्छ। यो लसले हाम्रो मोडलमा यदि ट्रेन गरेपछि गऱ्यो भने हामी 7 लाखसम्म रिड्युस गर्न सकिन्छ। यो चाहिँ एक महिनाको। हाम्रो अब नर्मली खर्च लाग्ने भनेको एउटा ल्यापटपको इन्स्टलेसन हुन्छ, जसमा सर्टेन जिपियुहरू अलि राम्रो भएको डेटा ट्रेन गर्नलाई जुन चाहिँ एराउन्ड 127 छ। यो गर्दा हाम्रो फर्स्ट मन्थको बेनिफिट चाहिँ कति हुन्छ भनेपछि एराउन्ड 4.5 लाख जति हुन्छ। सो हाम्रो सेकेन्ड मन्थदेखि 5.5 लाख जति profit as a direct profit हुन्छ। यो बाहेक हाम्रो इन्डाइरेक्ट प्रफिटहरू जस्तै कम्पनीहरू बन्द गर्न परेन। अर्को प्रफिट भनेपछि एज अ मान्छेहरूको रोजगारहरू खोज्न भएन, त्यो चाहिँ हाम्रो एक्सटर्नल इन्डाइरेक्ट प्रफिटहरू टन्नै छन्। यो चाहिँ हाम्रो फाइन्डिङ र रिकमेन्डेसन के दिन खोज्छौँ भनेपछि हामीले एक्जिस्टिङ रुल अफ थम्बलाई एमएल मोडलमा गर्ने।
स्टिकर लिने लिने भन्नुभयो, के को लागि भन्नुभयो? ए ल ल, ठिक छ, ल।
त्यसपछि यो हाम्रो स्पेसल thanks हामीले एनइएलाई दिन चाहन्छौँ, उहाँहरू हामीलाई डेटा प्रोभाइड गरिदिएको र हाम्रो अविरल रिन्युएबल इन्जिनियर हुन्छ, उहाँ हामीलाई गाइड गरिदिनु भएको मेन्टर गर्नलाई। Thank you.